2025 लागेसँगै यी केही राशिहरू रहनु भएको छ दर्शकबिन, जसलाई यो 2025 मा अत्यन्तै शुभ, अत्यन्तै राम्रो योग बनिरहेको छ। कुन कुन राशि हुन्, कतिवटा राशि छन् त भन्ने विषयमा म हजुरहरूको निमित्त चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। करिबी 6वटा राशिहरू रहनु भएको छ जसलाई 2025 अत्यन्तै शुभ र राम्रो योग बन्दैछ। शनिदेवको विशेष कृपा रहँदैछ। कुन कुन हुन् भन्ने विषय जानकारी लिनुभन्दा पूर्व हजुरहरूलाई कुनै चिना कुण्डली सम्बन्धी जिज्ञासा रहेको छ भने, यदि प्रश्न गर्न चाहनुहुन्छ भने साइडमा वाट्सएप नम्बर रहेको छ, हजुरहरूले अवश्य पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। वाट्सएपमा केही शुल्क भने अवश्य पनि लाग्नेछ, धेरै रहने छैन। आउनुहोस् अब यो जानकारी हजुरहरूलाई प्राप्त गर्नुहुनेछ, प्राप्त गराउनेछु। त्योभन्दा पूर्व हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्नुहोस्। हजुरलाई लक्ष्मी माताको कृपा अनन्य रूपमा रहिरहनेछ। दर्शकबिन, यो जानकारी म हजुरहरूलाई दिन गइरहेको छु। हजुरको राशि परेको परेन अवश्य पनि कमेन्ट गर्नुहोला। साथै हजुरको राशि कुन हो त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। यो 2025 मा शनिदेवको विशेष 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 कृपा हजुरहरूमा रहिरहनेछ, जसले आगामी दिनहरू अत्यन्तै शुभका साथमा व्यतीत गर्न सक्नुहुनेछ। कुन कुन राशि हुन् भन्ने विषयमा म हजुरहरूलाई जानकारी दिनेछु। त्योभन्दा पूर्व शनिदेवको कृपा हजुरलाई कस्तो प्रकारले रहन्छ त भन्दाखेरि यो वर्ष शनि पूर्णतामा यी सम्पूर्ण राशिहरूमा दृष्टिगोचर गर्ने रहनुहुन्छ र हरेक समस्याको हजुरको जीवनबाट the end हुने देखिएको छ। हरेक समस्याहरू खत्तम हुनेवाला रहेको छन्। जस प्रकारले हजुरका फाइनेन्सियल अनि त्यस पछाडि फाइनेन्सियलदेखि लिएर हरेक क्षेत्रमा प्रोफेसनली हजुरले उचाइमा पुग्नुहुनेछ र नयाँ कार्यहरू, नयाँ इन्कमका माध्यमहरू हजुरका बन्ने योग देखिरहेको छ। कुन कुन राशि हुन् भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछु। सर्वप्रथम रहेको छ मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको निमित्त शनिदेवको दृष्टि पूर्ण रहनेछ, विशेष दृष्टि रहनेछ, जसको कारणले गर्दाखेरि हजुरले आफ्नो जीवनमा निकै प्रकारका अनेक प्रकारका उन्नति प्रगतिका माध्यमहरू अनि त्यसै गरी इन्कम सोर्सका केही नयाँ बाटोहरू हजुरले पत्ता लगाउनुहुनेछ र त्यसबाट हजुरले शुभ फल प्राप्त गर्नुहुनेछ, जुन हजुरलाई 2025 भरि अत्यन्तै राम्रो योग बनिरहनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको निमित्त पनि यो समय अत्यन्तै राम्रो छ। 2025 मा हजुरहरूले सोचेको आँटेको कार्यबाट राम्रो फल प्राप्त गर्नुहुनेछ। जीवनमा उन्नति प्रगति गर्ने एउटा योग बन्नेछ। घरमा सुख शान्ति र समृद्धि छाउनेछ। शनिदेवको विशेष कृपा रहनेछ। बस हजुरले पनि सबैलाई न्याय गर्ने सोच राखेर, सबैलाई शुभ भलो गर्ने सोच राखेर अगाडि बढ्नुहोस्। हजुरलाई पनि अत्यन्तै राम्रो हुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको निमित्त पनि यो समय अत्यन्तै राम्रो छ। के जति पनि वृष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, जो हजुरहरूलाई यो समय 2025 मा शनिदेवको कृपाले आफ्नो जीवनको धेरै राम्रो प्रगति उन्नति हात पार्ने, विशेष शनिदेवको कृपा रहने र एउटा आफ्नो जीवनलाई निकै परिवर्तन गर्न सक्ने योग हजुरको कुण्डलीमा रहिरहनेछ। जस प्रकारले हजुरको जीवनमा भौतिक सुख सुविधादेखि लिएर कुनै जग्गा जमिन जोड्नेदेखि लिएर गाडी घोडा किन्नेदेखि लिएर अनेक शुभ योग हजुरलाई प्राप्त भइरहनेछ, बन्नेछ अनेक शुभ योग। कतै हजुरलाई नयाँ अफरहरू, अपर्च्युनिटीहरू हजुरले प्राप्त गर्ने योग देखिएको छ। त्यही भएर भगवानको कृपा आशीर्वाद प्राप्त गर्न भगवानको नित्य नाम स्मरण गर्दै गर्नुहोस्, हजुरलाई अत्यन्तै राम्रो हुने देखिएको छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूलाई पनि शुभ योग देखिएको छ। कतै अलिकति घरमा केही थोरै खटपट भए तापनि हजुरको जीवनमा उन्नति प्रगतिका मार्गहरू, आय स्रोतका मार्गहरू र आफ्नो करियरमा फोकस गर्ने समय र त्यो केहीमा लगानी गर्ने समय हजुरले प्राप्त गर्दै हुन्छ र त्यसबाट अत्यन्तै शुभ फल प्राप्त गर्ने योग हजुरको समयमा बनिरहेको छ। हजुरले सही ढङ्गले सही तरहले कार्य गर्नुभयो भने हजुरले निकै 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 राम्रो फल प्राप्त गर्ने एउटा यो योग बनिरहेको छ। त्यसैले गर्दा शुभ योग हजुरले प्राप्त गर्दै हुनुहुन्छ। जति पनि कर्कट राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूले पनि भगवानको स्मरण गर्दै गर्नुहोस्, भगवान भोले बाबाको चिन्तन गर्दै गर्नुहोस्, हजुरलाई अत्यन्तै राम्रो हुने देखिएको छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि पनि हजुरहरूलाई पनि अत्यन्तै राम्रो योग बनिरहेको छ। कुनै जग्गा जमिनको कारोबार छ भने त्यसबाट राम्रो फल प्राप्त गर्दै हुनुहुन्छ। यदि कुनै पनि फौजी लाइनमा, सेनामा, सेनापति आदि इत्यादि क्षेत्रमा हजुर हुनुहुन्छ भने पनि त्यसबाट पनि हजुरले लाभ लिने योग बनिरहेको छ। अनि हजुरले कुनै आफ्नो कारोबार गर्दै हुनुहुन्छ, त्यसबाट पनि व्यापार व्यवसायबाट पनि राम्रो हुने योग बनिरहेको छ। हजुरलाई यो 25मा 2025 हजुरहरूको निमित्त अत्यन्तै शुभ योग बनिरहेको छ। शुभ फल हजुरले प्राप्त गर्दै हुनुहुन्छ र कार्यहरू पनि तीव्र गतिमा अगाडि बढ्ने योग बनिरहेको छ। त्यसैगरी अर्को अनि विशेष राशि रहनु भएको छ। कुन राशि यो थाहा पाउनुभन्दा पूर्व हजुरले अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। आउनुहोस् अब त्यो अर्को अन्तिम राशि कुन हो त भन्दा अन्तिम राशि रहेको छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको निमित्त पनि यो समय अत्यन्तै राम्रो रहेको छ। किन त भने मकर राशिको मालिक ग्रह पनि शनिदेव नै रहनुहुन्छ र शनिदेवको अत्यन्तै कृपा हजुरमा पनि रहनेछ। र यो समय हजुरले आफ्नो कार्यमा, आफ्नो दैनिकीमा, आफूले गरिरहने विशेष काममा विशेष लाभ प्राप्त गर्दै हुनुहुन्छ। भनिन्छ नि एक प्रकारले यी राशिहरूले ढुङ्गा छुँदा पनि सुन हुन्छ भनेको झैँ त्यो योग हजुरको निमित्त बनिरहेको छ। तर यो होइन कि फेरि ढुङ्गा छुँदा सुनै बन्छ भनेर प्रत्येक ढुङ्गा छुन जानु होला, खोलामा जानु होला, बगरमा जानु होला, त्यो होइन। एउटा भनाइको मतलब हजुरले बुझ्नुपर्ने हुन्छ। हजुरको निमित्त शुभ योग बनेको छ, तर बनेको छ भन्दैमा केवल सुतिराखेर आउनेवाला होइन। भनाइ छ नि, नै सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृग। सुतेको सिंहको मुखमा आएर मृग पस्दैन कहिले पनि। उसलाई भोक लागेको छ त जानुपर्छ शिकारका निमित्त भनेको चाहिँ योग बनेको हो। तर हजुरहरूले मेहनत कार्य अत्यन्तै तीव्र गतिमा गर्नुपर्ने हुन्छ र थोरै मेहनत गर्दा पनि हजुरले पूर्ण फल, धेरै फल प्राप्त गर्ने एउटा योग बनिरहेको हो दर्शकवृन्द। त्यसैले गर्दा यी राशि भएका व्यक्तिहरूलाई अत्यन्तै शुभ फल बनिरहेको छ। कतै हजुरको राशि पनि यिनीमध्ये परेको छ कि छैन अवश्य पनि कमेन्ट गर्नुहोला। साथै लक्ष्मी माताकी जय भनेर अवश्य कमेन्ट गर्नुहोस्। हजुरलाई लक्ष्मी माताको कृपा विशेष रूपमा रहनेछ भन्ने जानकारी दिँदै हजुरलाई पूर्व भने बमोजिम केही सल्लाह सुझाव चाहिएको छ अथवा केही जिज्ञासा हजुरका छन् भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यो आजको बसाइबाट म प्रस्तुता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। सबैको दिन शुभ रहोस्। जय श्री राधे, जय श्री श्याम।